शिलापत्र लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, सर्वोच्च अदालत अगाडि छौँ हामी। सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला दिएको छ। आज ऐतिहासिक फैसला दिएको छ, जसको प्रतीक्षा पनि थियो र एक किसिमको आशंका पनि थियो, के आउला कस्तो आउला भन्ने। र प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटनको जुन निर्णय गरेका थिए, धेरै व्यक्तिहरूले, धेरै राजनैतिक दलहरूले, संगठनहरूले र कानुन व्यवसायीहरूले यसलाई अवैधानिक करार दिएका थिए। र सर्वोच्चले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको निर्णयलाई अवैधानिक भनेको छ। अब हामी ढुक्कले भन्न सक्छौँ कि प्रधानमन्त्री अवैधानिक कदम चालेका थिए। संसद विघटन बदर भएको छ। बधाई लिने दिने श्रृङ्खला पनि प्रारम्भ भएको छ। यहाँ पत्रकारहरूको बाक्लो उपस्थिति सर्वोच्चमा। अडियो सोध त, नभए त अहिलेसम्म कमेन्ट आइसक्नुपर्छ। ए भयो। सर्वोच्च अदालत अगाडि छौँ हामी। न्यायालयले वास्तवमै लोकतन्त्रमा केही मूल्य मान्यता, लोकतन्त्रका केही आधारभूत मूल्य मान्यताहरू हुन्छन्। लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण भनेको नियन्त्रण र सन्तुलनको सिद्धान्त। नियन्त्रण गर्ने अनि सन्तुलन गर्ने, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यिनीहरूले एकअर्काले गरेका कमी कमजोरीहरू एकार्को निकायले सच्याउन सक्ने स्थिति रहन्छ र त्यही भएको छ। सर्वोच्च अदालतले आफ्नो न्यायिक धर्म निर्वाह गरेको छ। यो ऐतिहासिक फैसलासँगै संसद पुनर्स्थापना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसदलाई 81 अपर्जट सबैलाई चकित तुल्याउने किसिमले जसरी संसद विघटन गरेका थिए, सो निर्णयलाई बदर गरिएको छ र संसद यथावत छ। हामी यहाँ छौँ भन्नेहरूलाई र संसद जीवित छ, हटेको छैन भन्नेहरूलाई बल मिलेको छ यो फैसलाले। नैतिक रूपमा प्रधानमन्त्रीलाई कमजोर तुल्याएको छ यो फैसलाले। दर्शक महानुभावहरू, आज ऐतिहासिक फैसला, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त महत्त्वपूर्ण मानिन्छ। लोकतन्त्र यसकारण पनि सुन्दर सर्वोत्तम व्यवस्था हो, किनकि यसमा शक्तिको पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त हुन्छ। कुनै निकायले, यदि राज्यको कुनै निकायले गल्ती गरेको अवस्थामा, कमी कमजोरीहरू गरेको अवस्थामा अर्को निकायले यो बाक्लो सुरक्षा व्यवस्था अरू निकायहरूले सच्याउने ठाउँ रहन्छ। यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। पत्रकारहरूको बाक्लो उपस्थिति हटाउन खोजिँदैछ। एउटा एउटा गतिविधिहरू महत्त्वपूर्ण हुन्छ। आजको मितिमा सर्वोच्च अगाडिका हरेक गतिविधिहरू महत्त्वपूर्ण हुन्छन्। एउटा ऐतिहासिक फैसला आएको छ आज। न्यायालयले न्याय जीवित छ, न्याय जीवित छ र हाम्रो लोकतन्त्र मजबुत छ भन्ने कुरा प्रमाणित गरिदिएको छ। दर्शक महानुभावहरू, सम्भवतः धेरैका लागि यो दीपावलीको अवसर बन्नेछ। धेरै पक्षले दीपावली मनाउनेछन्, खुसियाली मनाउनेछन्। संसद विघटनको विरुद्धमा रहेकाहरू संसद पुनर्स्थापना हुनुपर्छ भन्नेहरूको नैतिक विजय भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली, जसले पुस 5 गते 81 अपरचट सबैलाई चकित तुल्याएर एकाएक संसद विघटन गरेका थिए, उनलाई भने एक हिसाबले झट्का लागेको छ। अप्रत्याशित झट्का, अप्रत्याशित रूपमा संसद विघटन गरेका प्रधानमन्त्रीलाई झट्का लागेको छ। उसो त प्रधानमन्त्री केपी शर्मा ओलीको र केपी शर्मा ओली निकटका व्यक्तिहरूको आत्मविश्वासमा केही कमी देखिन्थ्यो फैसला आउने आउने क्षणमा। सर्वोच्च अदालत, सर्वोच्च न्यायालय, न्यायको मन्दिरले वास्तवमै न्यायको मन्दिर हो भन्ने कुरो प्रमाणित गरेको छ आजको यो ऐतिहासिक फैसलाले। शासकहरूले जे मनमा आयो त्यही गर्न पाउँदैनन् लोकतन्त्रमा। लोकतन्त्रमा नियन्त्रण र सन्तुलन महत्त्वपूर्ण हुन्छ। संसदलाई, सार्वभौम संसदलाई एकाएक पङ्गु बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई भने आफ्नो प्रभावमा त्यही रूपमा पार्न सकेन। आशंकाहरू थिए, धेरै आशंकाहरू थिए, तर न्यायालयले न्याय जीवित छ, यो देशको लोकतन्त्र सुन्दर छ र संस्थाहरूको स्वायत्तता कायम छ र संस्थाहरूले काम गर्न सक्दछन् भन्ने कुरा प्रमाणित गरिदिएको छ। यो ऐतिहासिक फैसला धेरैका लागि खुसी लिएर आएको छ, धेरैका लागि रमाइलो लिएर आएको छ। सर्वोच्च अदालत, सर्वोच्च न्यायालयले
त्यसपछि राजनीतिक रूपमा निकै उथल पुथल पनि भएको छ। सत्ताधारी दल नै सडकमा आएर
धेरै छलफल बहस पश्चात
त्यसै क्रममा 2 महिना
यो न्यायको मन्दिरले कसैको सनक र लडको भरमा लोकतन्त्रमाथि खेलवाड गर्न मिल्दैन। सार्वभौम संसदलाई जसले जुन हिसाबले चलाउन चाह्यो त्यही हिसाबले चलाउन सकिँदैन भन्ने कुरा प्रमाणित गरिदिएको छ आजको यो निर्णयबाट, यो ऐतिहासिक फैसलाबाट। र धेरै शासकहरू जसले स्वेच्छाले म गर्न सक्दछु भन्ने मान्यता राख्दछन्, उनीहरूका लागि पनि यो झट्का हुनेछ। यसबाट पाठ सिक्नेछन् र डराउनेछन्। डराउन आवश्यक छ शासकहरू। यस्ता घातक निर्णयहरूमा पुग्न, यस्ता घातक निष्कर्षमा, निचोडमा पुग्नका लागि शासकहरू डराउनु पर्दछ। र यसले पनि धेरै हदसम्म आजको यो ऐतिहासिक फैसलाले त्यो कुरो प्रमाणित गरिदिएको छ। र त्यो
पत्ता लगाउँछौँ र यहाँ पत्रकार सम्मेलन होला वा कोही आएर बोलिसकेपछि हामी तपाईँहरूलाई देखाउँछौँ।
दर्शक महानुभावहरू, यो ऐतिहासिक फैसलाले
विघटन गरेसँगै मुलुकमा एक प्रकारको राजनीतिक तरङ्ग
कतै उमङ्ग छ, कतै निराशा हुनेछ, तर
यस बीचमा
फैसला
2074 सालको चुनाव ताका निर्वाचन ताका भएको वाम गठबन्धन
लोकतन्त्रलाई जसरी लज्जित तुल्याएर, लोकतन्त्रमाथि जसरी लोकतन्त्रलाई कलङ्कित तुल्याउने गरी जसरी फैसला भएको थियो, जसरी निर्णय गरिएको थियो, चहलपहल, अत्यन्तै चहलपहल भएको छ, चहलपहल बढ्दै गइरहेको छ। यो साँझको समयमा, यो सन्ध्याकालीन समयमा पनि सर्वोच्च अदालत परिसरमा अत्यन्तै चहलपहल बढेको छ। आदरणीय दर्शक महानुभावहरू, जसरी जे पनि गर्न सक्छौँ, आफू सत्तामा अनि शक्तिमा हुँदाखेरि जे पनि गर्न सक्छौँ, हामीले गर्न पाउनुपर्छ भन्ने जुन मान्यता हो त्यसलाई परास्त गरिदिएको छ। न्याय जीवित छ। लोकतन्त्रलाई कलङ्कित तुल्याउने, लज्जित तुल्याउने कुनै पनि त्यस्ता निर्णयहरू, त्यस्ता फैसलाहरू मान्य हुने छैनन्। अझै पनि यो देशमा शक्तिको सन्तुलन र नियन्त्रण कायम छ। यदि कुनै निकायले गल्ती गर्यो भने अर्को निकाय त्यसलाई सच्याउनका निमित्त तयार भएर बसेको छ भन्ने कुरो प्रमाणित गरेको छ आजको सर्वोच्च अदालतको यो ऐतिहासिक फैसलाले। यो ऐतिहासिक फैसला हो। यो ऐतिहासिक फैसलाले कुनै पनि शासकहरूले लोकतन्त्रमा जस्तो सुकै तर्क पेश गरेर भए पनि
आङ्कलन गरिएको थियो र अहिले यहाँ निकै
स्वेच्छाचारी निर्णय गर्न सक्दैनन् भन्ने कुरो प्रमाणित गरिदिएको छ। हामी यहाँ थोरै सजिलो गरौँला, सबैले लिउँ प्रतिक्रिया। साथीहरू सबैले प्रतिक्रिया लिउँ, सजिलो गर, कसरी किन्ने हो? नगर। ए भएन सर, यसरी भएन सर, राम्ररी राम्ररी व्यवस्थित ल, एउटा नै ए ल पत्रकारहरू व्यवस्थित हो न, भएन सर, यसरी भएन है सर, यो भएन यसरी।
एकछिन नगर्नु नि त हो तपाईँहरू यार।
अलि फराकिलो बनाएर गरौँ के, ल थोरै फराकिलो बनाएर लिउँ, सबै लिउँ प्रतिक्रिया। ल ल ल फराकिलो फराकिलो फराकिलो।
सर सबैलाई भएन भनिदिनु पर्यो राम्रोसँग।
अन्त दर्शक महानुभावहरू, हामीले प्रत्यक्ष रूपमा अहिले मिडियाको क्यामेराहरूको धेरै जमघटको कारणले गर्दाखेरि स्पष्ट प्रतिक्रिया लिन त सकेनौँ, तैपनि साइडमा सर्वोच्चको साइडमा अदालतको राखिएको छ फैसला भन्ने प्रतिक्रिया आएको छ। ऐतिहासिक फैसला भएको छ आज, ऐतिहासिक फैसला भएको छ। नेपालको अदालतले यसअघि पनि पटक पटक यस किसिमका ऐतिहासिक फैसलाहरू दिँदै आएको छ र आज पनि यो फैसलाले
लिखित माग अनुसार आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने पाँचौं प्रश्नका सम्बन्धमा विचार गर्दा सङ्घीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मान्यता र मर्म विपरीत सम्माननीय प्रधानमन्त्रीले संविधानको धारा 6 उपधारा 1 र 4, धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै संसदीय प्रणाली भएको विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी राष्ट्रिय सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनलाई सम्माननीय राष्ट्रपति समक्ष गर्नुभएको मिति 77/9/5 सिफारिस तथा त्यो बमोजिम सम्माननीय राष्ट्रपतिबाट त्यो मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर छ।
भएन के बाहिर बोलाउनु।
प्रस्तुत उपयुक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप सङ्घीय संसदको प्रतिनिधि सभा तथा असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमा काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको छैटौं अधिवेशन मिति 77/3/18 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान हुनुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वतः परिवर्तन भएको मानी यो आदेश भएको मितिले 13 दिनभित्रमा प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकको लागि आवश्यक व्यवस्था गराउनु भनी प्रत्यार्थीहरूको नाममा प्रत्यार्थीहरू मध्येका श्री राष्ट्रपतिको कार्यालय शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सम्माननीय प्रधानमन्त्री केपी ओली, सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटा प्रतिनिधि सभाका नाममा परमादेश समेत जारी गरिएको छ। यो आदेशको पालना तत्काल कार्यान्वयन गरिनुपर्ने प्रवृत्ति रहेको र आदेशको पूर्णपाठ तयार हुन समय लाग्ने भएकाले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। आदेशको जानकारी सम्बन्धित पक्षहरूलाई तत्काल गराउनु। इति सम्वत 2077 साल फागुन 11 गते रोज 3 शुभ।
भयो छोड्नु भयो। दर्शक महानुभावहरू, यहाँ हामी प्रतिक्रिया लिइरहेका छौँ। फैसला।
पछाडि सार मात्र भन्नु न, भन्दिनु न, पूर्ण पाठ गर्नु परेन, सार भन्नु न, के हो सार भनिदिनु, सार। फराकिलो गरौँ, हामी फराकिलो गरौँ, हामी फराकिलो गरौँ साथी हो।
माग बमोजिम रिट माग बमोजिम आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो भन्ने पाँचौं प्रश्नका सम्बन्धमा विचार गर्दा संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेको लिखित निश्चित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मूल्य मर्म र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीको संविधानको धारा 76 को उपधारा 1 जस्ता धारा 85 र तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मान्यता मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम भनी संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष गर्नुभएको मिति 77/9/5 को सिफारिस तथा त्यो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। उपयुक्त बमोजिम 1 नम्बर उपयुक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप संघीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधि सभाको छैटौं अधिवेशन मिति 77/3/8 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अब अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्नेमा उपयुक्त बमोजिम प्रतिनिधि सभा असंवैधानिक विघटन भएको कारणबाट।
आदरणीय दर्शक महानुभावहरू, यहाँले सुनिसक्नु भएको छ प्रतिनिधि सभाको ऐतिहासिक फैसला आएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयलाई बदर गरिदिएको छ। अवैधानिक भनेर सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयको बदर गरेको छ र धेरै कुराहरू स्पष्ट छैन भिडभाडको कारणले, तर 6 महिनाभित्र संसद अधिवेशन बोलाउन आदेश दिएको छ। ऐतिहासिक फैसला, ऐतिहासिक फैसला, ऐतिहासिक फैसला आएको छ। सर्वोच्च अदालतले ऐतिहासिक फैसला दिएको छ र एउटा सर्वोच्च अदालतको आजको यो फैसलाले लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई जीवित तुल्याइदिएको छ। लोकतन्त्रलाई कलङ्कित तुल्याउने हरेक कदमहरू निस्तेज हुन्छन्। त्यस्ता संस्थाहरू छन्, त्यस्तो व्यवस्था छ, शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था छ भन्ने कुरा प्रमाणित गरिदिएको छ। र यो संसद विघटनको विरुद्धमा रहनेहरूको यो नैतिक जित हो, यो ऐतिहासिक जित हो, ऐतिहासिक यो हर्षोल्लासको माहौल सिर्जना भएको छ उनीहरूका लागि भने प्रधानमन्त्री केपी शर्मा ओली अनि सरकारका लागि यो नैतिक पराजय हो। आदरणीय दर्शक महानुभावहरू, सर्वोच्च अदालत सर्वोच्च अदालतको परिसरमा छौँ। सुरक्षा व्यवस्था पनि कडा पारिएको छ यहाँ। सुरक्षा व्यवस्था कडा पारिएको छ। पत्रकारहरू आफै व्यवस्थित हुन नसकेकाले होला
खुले बहस गरेका थियौँ विभिन्न तर्फबाट, पक्षबाट, सरकारी वकिल पक्षबाट, त्यसपछि आएर अदालतको सहयोगी एमिकस क्युरीबाट पनि धेरै साथीहरूले बहस गर्नुभएको थियो र त्यसमा विभिन्न साथीहरूले बहस नोट पनि पेश गर्नुभएको छ र यसमा लगभग एक महिनाको यो छलफल भयो।
एकै पटकमा सबैले प्रतिक्रिया लिन सकेका छैन।
अदालतमा हामी जाउने आउने क्रम रह्यो।
त्यसले गर्दा हामी धेरै तमाम साथीहरू यसमा वरिष्ठ अधिवक्ता, नवोदित कानुन व्यवसायीहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू यसमा बहसमा सामेल भयौँ। अत्यन्त उत्साहजनक तरिकाले हामीले बहसमा सामेल भएको थियौँ र हामीले रिट निवेदनले हामीले उठाएका हौँ, पुनर्स्थापना हुनुपर्छ भनेर हामीले रिट निवेदनमा माग उठाएको थियौँ र त्यही अनुसारै आदेश भएको छ र नेपाली जनताको पक्षमा यो फैसला भएको छ।
एमिकस क्युरीको भूमिका चाहिँ महत्त्वपूर्ण र निर्णायक भयो भनेर भनिन्छ, त्यसो भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यो पनि मिल्छ। एमिकस क्युरीको उहाँको स्वतन्त्र धारणाहरू आफ्ना राय दिने हो, उहाँले आफ्नो राय स्वतन्त्र रूपमा दिनुभएको छ। अदालतलाई सहयोग गर्ने हिसाबमा उहाँले दिनुभएको छ, अत्यन्त राम्रो। यो सर्वसम्मत फैसला हो, यसमा कुनै रायबाजी छैन है, यसमा कुनै रायबाजी छैन, यो सर्वसम्मत फैसला हो। यो अनुमति होला भोलि पछि।
यो सर्वसम्मत रूपमा राय पनि नबाँचिएको कुरो आएको छ, सर्वसम्मत फैसलाको रूप। सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। सुरक्षाकर्मीहरूले गेटबाट पत्रकारहरूलाई हटाइरहेको अवस्था छ, मूल गेटबाट हटाइरहेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, ऐतिहासिक घटना, ऐतिहासिक निर्णय गरेको छ सर्वोच्च अदालतले र सर्वोच्च अदालतको यो निर्णयले प्रधानमन्त्री अथवा कुनै पनि शक्तिशाली पदमा रहेका व्यक्तिहरूले स्वेच्छाचारी ढङ्गले कुनै पनि कदम चाल्न पाउँदैनन् प्रजातन्त्रमा, लोकतन्त्रमा भन्ने कुरा प्रमाणित गरिदिएको छ। सुरक्षाकर्मीहरू यसरी हटाइरहेका छन्। सर्वोच्च अदालत परिषद हो यो। सर्वोच्च अदालत परिषदमा अहिले
6 बजेपछि सर्वोच्चले गरेको
यहाँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, ऐतिहासिक फैसला आएको छ। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा अपर्झट 81 सबैलाई चकित तुल्याउने किसिमले जसरी सार्वभौम संसदको विघटन गरेका थिए, त्यो निर्णयलाई बदर गरिदिएको छ सर्वोच्च अदालतले। र यो फैसलासँगै शासकहरूका धेरै विश्वासहरू भत्किएको हुनुपर्छ भने न्यायमा, विधिको शासनमा अनि लोकतन्त्रका मूल्य मान्यताहरूमा विश्वास गर्नेहरूलाई बल प्राप्त भएको हुनुपर्दछ। दर्शक महानुभावहरू, लामो छलफल र बहसपछि सर्वसम्मत निर्णय आएको छ। संसद पुनर्स्थापना भएको छ, राय बाँचिएको छ, अहिले बहुमत र अल्पमतको कुरा भएको छैन। सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको छ। हामी सम्भव भएसम्म केही प्रतिक्रियाहरू लिनेछौँ। अझै केही वकिलहरू आउन बाँकी छ, धेरै वकिलहरू थिए। हामी केही समय प्रतिक्रियाका लागि कुर्नेछौँ। सर्वोच्च अदालतको यो ऐतिहासिक फैसलाको सम्बन्धमा वकिलहरू के भन्दछन्, कानुन व्यवसायीहरू के भन्दछन्, हामी त्यो फैसला लिने, त्यो प्रतिक्रिया लिनेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन आज सर्वोच्चले बदर गरेको अवस्था छ। यो नेपाली जनताका लागि ठुलो कुरा हो। यो सर्वोच्च संविधान
सर्वोच्च अदालत परिसरमा छौँ। बाक्लो सुरक्षा तैनाथी, सुरक्षाकर्मीहरूले यहाँ मूल गेटबाट, सर्वोच्चको मूल गेटबाट पत्रकारहरूलाई समेत हटाइरहेको अवस्था छ। आदरणीय दर्शक महानुभावहरू, यो ऐतिहासिक फैसला आएको छ। सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरेको छ। म केही प्रतिक्रियाहरू लिनेछु यहाँ कानुन व्यवसायीहरूका, वकिलहरूका केही यो फैसलासँगै लोकतन्त्रको सुन्दर पक्ष नै यही हो कि यदि कुनै एउटा निकायले गल्ती गर्यो, त्रुटि गर्यो, चाहे त्यो जतिसुकै शक्तिशाली निकाय किन नहोस् भने पनि त्यो गलत कदमलाई सच्याउने अन्य निकायहरू छन्। र यो न्यायालयले आज न्याय मिलिन्छ भन्ने कुरा प्रमाणित गरिदिएको छ। दर्शक महानुभावहरू,
यो फैसलापछि त्यसमा फैसलामा क्लियरली लेखिएको छ 15 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु। त्यो फैसला तयार भएर त्यहाँ गइसकेपछि है, फेरि आज फैसला भएको तयार भएर सायद भोलिसम्म पुग्छ होला राष्ट्रपति कार्यालयमा। उहाँले त्यो अब संसदको बैठक बोलाउनुहुन्छ र त्यो बैठक बोलाइसकेपछि चाहिँ के हुन्छ भने संसद प्रतिनिधि सभाको बैठक बस्छ। त्यसपछि उहाँले सम्भावना के छ भने उहाँले 30 दिनभित्र नेपाल कम्युनिस्ट पार्टी अहिलेको जुन छ उहाँले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। एउटा अवस्था अझै पनि बाँकी छ प्रधानमन्त्रीलाई। तर अहिलेको परिस्थिति हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँले अब उहाँलाई समर्थन दिने दलले अवस्था अहिले फिटिकै देखिँदैन आजको डेटमा। भोलि के हुन्छ अब त्यो भोलिको समयले बताउला। त्यसपछि उहाँले 30 दिनभित्र त्यो प्रधानमन्त्रीको लागि विश्वासको मत पाउनु भएन भने अब संविधानको धारा 76(2) बमोजिम फेरि संसदमा जो बहुमत दलहरू छन् उनीहरूबाट सरकारको चाहिँ निर्माण गर्ने प्रक्रिया अगाडि बढ्छ।
नैतिक पराजय त भयो प्रधानमन्त्रीको, होइन?
प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको थियो त्यो एकदमै गैर संवैधानिक थियो होइन। त्यो संविधानको कुनै पनि धाराले उहाँलाई चाहिँ त्यो अधिकार दिएको छैन। हाम्रो नेपालको संविधानले यदि प्रतिनिधि सभाबाट 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यो प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। र संविधानको धारा 85 बमोजिम चाहिँ के छ भन्दाखेरि यो संविधान स्पष्ट व्यवस्था छ, प्रतिनिधि सभा कार्यकाल 5 वर्ष हो। 5 वर्षभन्दा अगाडि कसैले पनि प्रतिनिधि सभा विघटन गर्न पाउँदै पाउँदै एउटै कन्डिसनमा विघटन गर्न पाउने अधिकार छ। यदि प्रतिनिधि सभाले सरकार दिन सकेन भने मात्रै हाम्रो प्रतिनिधि सभा विघटन हुन्छ। त्योदेखि बाहेक कुनै पनि अधिकार दिएको छैन। आज सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको छ। हाम्रो देशमा संविधानभन्दा माथि कोही पनि छैन भन्ने कुरा क्लियर छ। यो कुरा अदालतले देखाइदिएको छ। यो वास्तवमा एकदमै न्यायपूर्ण फैसला भएको छ र यो कानुनसङ्गत छ, संविधानसङ्गत छ र यो सम्पूर्ण देश विदेशदेखि लिएर सम्पूर्ण जनताहरूको लागि चाहिँ यो धेरै राम्रो फैसला छ।
र चेक एन्ड ब्यालेन्सको हिसाबले पनि संस्थाहरू छन् र उनीहरूले स्वायत्त निर्णय गर्न सक्छन् भन्ने पनि प्रमाणित भयो, होइन?
एकदमै हामी कहाँ के हुन्छ भने सरकार संस्कारको जम्मा तीनटा अङ्ग हुन्छ हेर्नुहोस् है, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
हो,
यिनीहरू हाम्रो चेक एन्ड ब्यालेन्स भन्छ, एकले अर्काको अधिकार कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। जसरी कार्यपालिका भेट हाम्रो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ होइन, न्यायपालिका भेट चोलेन्द्र शमशेर राणा हुनुहुन्छ र हाम्रो पार्लियामेन्ट प्रतिनिधि सभा भनौँ त्यहाँनिर अहिले सभामुख हाम्रो अग्नि सापकोटा हुनुहुन्छ होइन।
अग्नि साहब
त्यसले गर्दाखेरि प्रधानमन्त्रीले के गर्नुभयो भन्दाखेरि त्यो प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो होइन।
पङ्गु बनाए।
प्रधानमन्त्रीले त्यो चिज अदालतमा आयो। अब अदालतले ठिक कि बेठिक संविधान अन्तर्गत रहेर यसको फैसला दियो, जुन चाहिँ प्रधानमन्त्रीलाई संविधानको कुनै पनि धाराले त्यहाँ विघटन गर्ने अधिकार नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो विघटनलाई के गर्यो भने सर्वोच्च अदालतले बदर गरिदिएको अवस्था हो अहिले।
त्यसको सन्देश के हो?
प्रधानमन्त्रीले सङ्कटकाल लगाउन सक्छन् भन्ने खालको हल्ला पनि छ, कानुनी व्यवस्था के छ यसबारे बताइदिनु।
हाम्रो देशको प्रधानमन्त्री तपाईँहरू हामी सबैले तिरेको करको चरम दुरुपयोग गरेर, पदको चरम दुरुपयोग गरेर कानुनको धज्जी उडाउने उहाँले काम गर्नु भएको छ। यो कुरा सर्वोच्च अदालतले साबित गरिदिइसक्यो। फेरि पनि उहाँले अब यो देशमा सङ्कटकाल लगाउने, फेरि पनि गैर कानुनी काम गर्ने हो भने उहाँ अब यो देशबाट चाहिँ लखेटिनुहुन्छ।
कानुनको धज्जी उडाए बापत प्रधानमन्त्रीमाथि कानुनी कारवाही हुन्छ कि हुँदैन?
अब यस्तो छ हेर्नुहोस् है, यो प्रधानमन्त्री माथि कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब संसदले कस्तो एक्सन लिन्छ त्यसपछि अगाडि जान्छ। र उहाँले यो चाहिँ उहाँले गरेको निर्णय अब गैर कानुनी भयो होइन। अब उहाँले यो कानुनभन्दा बाहिर गएर अब के के काम गर्नु भएको छ त्यो भोलि संसद बस्छ, त्यहाँ प्रतिनिधि सभा बैठक बस्छ, उहाँमाथि के के आरोप आउँछन्।
होइन, प्रतिनिधि सभाले त महाभियोग लगाएर कारवाही गर्ला, उहाँहरूले निर्णय गरिसक्नु भएको छ।
महाभियोग लगाउनु पर्दैन, महाभियोग सक्यो उहाँको। उहाँले अब मैले अघि नै भनिसकेँ, अब उहाँले विश्वासको मत लिनुपर्छ 30 दिनभित्र यो देशमा प्रधानमन्त्री रहिराख्ने हो भने।
विश्वास अविश्वासको महत्वको कुरो भयो। हो,
तर मलाई लाग्छ उहाँले अब विश्वासको मत लिन सक्ने अवस्था छैन, जुन अहिले पार्टीको तपाईँले देखिरहनु भएको छ होइन, पार्टी नै कम्युनिस्ट पार्टी टुक्रिने अवस्था छ। त्यसले गर्दाखेरि उहाँले विश्वासको मत पाउन सक्ने अवस्था छैन होइन। अब आकाशै खस्यो, केही भयो, फेरि अहिले प्रचण्ड समूह, भारत नेपाल समूह अथवा भनौँ केपी ओलीसँग मिल्यो भने चाहिँ फेरि अब उनीहरूले विश्वासको मत दिए, तर मलाई लाग्छ त्यस्तो हुँदैन। र तपाईँले पनि हेरिरहनु भएको छ।
असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीलाई मुद्दा लाग्दैन?
होइन, यस्तो छ, यो कानुनमा चाहिँ कस्तो छ भने उहाँले यो जुन निर्णय गर्नु भएको छ त्यो चाहिँ भोलि मुद्दा लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ त्यो कानुनमा अहिलेसम्म काहीँ पनि व्यवस्था छैन होइन। उहाँले एउटा निर्णय गर्नुभयो, त्यो निर्णय अदालतले बदर गरिदियो, अब संसद पुनर्स्थापना भएको छ होइन। तर मुद्दा लाग्ने भने चाहिँ उहाँलाई एउटा नैतिकताको कुरा छ, कानुनमा त्यस्तो उहाँलाई मुद्दै लाग्ने भन्ने चाहिँ अहिले काहीँ पनि देखिँदैन।
नैतिक पराजय भयो, त्यही सजाय भयो होइन।
यो फैसला र प्रधानमन्त्रीको पुस 5 को कदमले प्रधानमन्त्री र संविधान,
हजुर हजुर,
यहाँ अर्का रिट निवेदक हुनुहुन्छ उहाँसँग कुरा गरौँ भर्खरै।
यो फैसलाले प्रधानमन्त्रीले र राष्ट्रपतिले संविधान नै पढ्नु भएको छैन भन्ने अर्थ जान्छ।
एकछिन भन्नु त हजुर।
यो फैसला र पुस 5 को कदमले त्यसपछिका प्रधानमन्त्रीका कदम अथवा बोलीले प्रधानमन्त्री र राष्ट्रपतिले नै संविधान पढ्नु भएको छैन भन्ने।
अझ दर्शक महानुभावहरू, हामी केही प्रतिक्रियाहरू लिइरहेका छौँ। यहाँ कानुन व्यवसायीहरू आउने क्रम जारी छ।
यो निश्चित रूपमा एउटा चाहिँ के छ भन्दा सरकारले गैर कानुनी कदम गरेको थियो, किनभने संविधानमा स्पष्ट धारा 85 मा 5 वर्ष कार्यकाल भनेर लेखेको अवस्थामा सरकारले चाहिँ एकदम हठात रूपमा यो चाहिँ सिफारिस जुन लग्यो र राष्ट्रपतिले चाहिँ एकदम अनदेखा गरेर सिधै पारित गरिदिनु भयो। त्यही बेला हामीलाई के लागेको थियो भने सरकारमा बसेर संविधानको, हामी संविधानवाद अन्तर्गत चलेका छौँ र एउटा संविधानको स्पिड अनुसार देश चल्नुपर्छ र शासन पद्धति पनि त्यो अनुसार चल्नुपर्छ। तर सरकारले चाहिँ के भने संविधान विपरीत एउटा सत्ता स्वार्थको लागि र उहाँहरूको गुट उपगुट झगडाको लागि जुन कदम चाल्यो सरकारले, त्यो कदम त्यही बेलामा चाहिँ गलत लागेर म चाहिँ पहिलो रिट लिएर अदालत आइपुगेको हुँ। र अहिले पनि म यही तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण दललाई के भन्दैछु भने हेर्नुहोस्, आज केपी ओलीको मात्र होइन, भोलि अरू दलको नेतृत्वले पनि यस्ता गलत कदम चाल्नुभयो भने तपाईँलाई खबरदारी गर्नलाई हामी कानुनका पहरेदार यहाँ जीवित छौँ। र अर्को यो देश भनेको चाहिँ एउटा सरकारको कार्यपालिका मात्र होइन, यहाँ हेर्नुहोस् न्यायपालिका छ र न्यायिक इतिहासमा चाहिँ जहिले पनि अदालतले चाहिँ एउटा सुप्रिम रोल निर्वाह गरिराखेको छ। र अदालतले हेर्नुहोस् शाही आयोग होस् होइन, चाहे चाहिँ तपाईँको विभिन्न सुशीला कार्की प्रकरणमा होस्, सबैमा चाहिँ अदालतले चाहिँ एउटा कानुनको रोहबाट जहिले पनि फैसला गरेको छ र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न नै यो अदालत स्थापना भएको हो। र यो अदालतै एउटा चाहिँ सरकारले जे गर्यो त्यही नै सदर गर्दै जाने, कानुन नहेर्ने हो भने एउटा दण्डहीनता, अराजकता र कानुनको चाहिँ एउटा बरखिलाफ हुन्छ भनेर एउटा अदालतले जुन आज निर्णय गर्यो, यसलाई चाहिँ निश्चित रूपमा मैले पनि एकदम स्वागत गरेको छु। र मैले यो सँगसँगै अरू दलका नेतृत्व पनि भोलि हेर्नुहोस् तपाईँहरूको फेरि यता संसद पुनर्स्थापना भएपछि सत्ताको लुछाचुँडी र झगडा त्यो कायम रहन्छ, तपाईँहरू विभिन्न अरू दलको पनि त्यो रहन्छ। त्यो तपाईँहरूले रोक्नु भएन भने भोलि तपाईँहरूलाई जनताले दण्डित गर्ने छुट्टै कुरा हो र कानुनले पनि तपाईँहरूलाई दण्डित जति गर्न सक्छ त्योतर्फ हामी कानुनका पहरेदार सधैँ दत्तचित्त भई लाग्नेछौँ। त्यो अधिकार तपाईँहरूले लडेर ल्याएको हो भने आज त्यो अधिकार, कानुनी अधिकारहरू चाहिँ तपाईँ आफै चाहिँ हनन गर्दै एउटा निरङ्कुशतातर्फ र देशलाई चाहिँ एउटा अनिश्चितताको भुमरीतर्फ र हेर्नुहोस् यो व्यवस्थै के हुने हो भन्नेतर्फ तपाईँ लाँदै हुनुहुन्छ। तपाईँहरूले यो जुन गतिविधिले आम एउटा जनता पनि निराशा छन् र हामी एउटा कानुनका विद्यार्थीहरू पनि यसबाट एकदम निराशा र एउटा चाहिँ कानुनी अराजकता आउने भयो भन्ने एउटा छ। अर्को हेर्नुहोस्, सुशासनको पाटोमा तपाईँहरू बोल्नुहुन्न, बलात्कार हत्याका घटनामा तपाईँहरू बोल्नुहुन्न, एउटा सत्ताको लागि चाहिँ तपाईँहरू सडकमा आउनुहुन्छ र सदनमा तपाईँहरू छिनाझपटी गरेर तपाईँ संविधान र एउटा चाहिँ व्यवस्थालाई नै लज्जित र दण्डित गर्दै हुनुहुन्छ भने
सर्वोच्च अदालतले भर्खरै गरेको फैसला पुनरावलोकन जान सक्ने सम्भावना त्यो आधार छ कि छैन?
होइन, निश्चितै छैन। किनभने एउटा संवैधानिक इजलासले गरेको आदेश चाहिँ पूर्णावलोकन नहुने व्यवस्था छ।
हजुर
र अर्को कुरा हेर्नुहोस्, यो त 2 महिना लाएर बहस गरेर सरकारी प्रधानमन्त्रीका निजी वकिलहरू कति कति पैसा लिएर उहाँहरू आउनुभयो होइन, राष्ट्रको एउटा त्यो पनि कुरा आइरहेको छ र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दा खोज्दै एउटा संविधानमा स्पष्ट व्यवस्था र यो संविधान त उहाँहरूले बनाएको हो नि, हामी त यसका पालक र रक्षक मात्र हौँ र सम्मानित अदालत चाहिँ यसलाई कार्यान्वयन गर्नको पाटोमा चाहिँ कार्यपालिकालाई एउटा दबाब दिने हो र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासमा ऐतिहासिक कदम गरेको छ। यसको त म एकदम भित्रैदेखि स्वागत गर्दछु र दलहरूलाई चाहिँ अब पनि तपाईँहरू कानुनका प्रक्रिया छोडेर, तपाईँहरू सिस्टमका पद्धति छोडेर, तपाईँहरू एउटा सत्ता स्वार्थ र एउटा चाहिँ गुट उपगुट भनेर पार्टीभित्र पनि झगडा गर्नुहुन्छ। हेर्नुहोस् आज नेकपा भित्रको स्थिति के छ? कानुनले तपाईँहरू नफुट्ने भनेर कानुन बनाएको तपाईँहरूले होइन। हिजो संसदमा संविधान सभा 601 को यही तपाईँहरू मध्ये भएको होइन। हिजो राजालाई तपाईँहरूले फाल्नु भएको होइन। आज तपाईँहरूले के परिणाम ल्याउनु भयो भन्दा फेरि राजा आउने हो कि फेरि यो व्यवस्था जाने हो कि होइन, तपाईँको यो संविधान के हुने हो, सैनिक शासन लाग्ने हो कि भन्ने अवस्था कसले ल्यायो भन्दा तपाईँ नेतृत्वहरू ल्याउनु भयो। तपाईँहरूले चाहिँ सच्चिनु भएन भने हेर्नुहोस् यो संविधान कानुन जस्तो बनाए पनि भोलिका दिनमा हुनेवाला केही छैन। त्यसकारण चाहिँ एउटा आज सर्वोच्चले जुन ऐतिहासिक यो फैसला गरेको छ,
नेकपा विशेष गरेर प्रधानमन्त्री निकटका केही नेताले भर्खरै प्रतिक्रिया दिएका छन्, दबाव र प्रभावमा परेर सर्वोच्चले गरेको निर्णय मानिँदैन भनेर भन्नुभएको छ उहाँहरूले। त्यो नमान्ने अधिकार छ उहाँहरूसँग?
अब एकदम छैन। हेर्नुहोस् अब उहाँहरू सर्वोच्च अदालतको आदेश मान्नुहुन्न भने उहाँहरूले कुन पद्धति बसाउँदै हुनुहुन्छ, कुन सिस्टममा जाँदै हुनुहुन्छ र प्रजातन्त्र लोकतन्त्र उहाँहरू जनताको जनमत 5 वर्षलाई दिया भन्ने पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतको आदेश नमान्ने, संविधान नमान्ने हो भने के यो देशमा चाहिँ नेतृत्वले जे गर्यो त्यही हुने र उहाँहरूको अनुकूल हुने भने हेर्नुहोस् तपाईँको सर्वोच्च अदालत किन चाहियो, संसद किन चाहियो र यो चुनाव गरेर मतदाताले एउटा लाइन लामो बसेर दुःख गरेर भोट किन हाल्नु पर्यो र एउटा उहाँहरूले हामीलाई यसबाट के शिक्षा दिँदै हुनुहुन्छ? हामी जनता, मिडियाकर्मी र हामी कानुन व्यवसायीले भोलि कुन कानुनी शासन र कुन पद्धतिलाई चाहिँ अङ्गीकार गरेका छौँ भनेर गर्व गर्ने त्यो ठाउँ त बिल्कुलै रहँदैन।
अब प्रधानमन्त्रीले सङ्कटकालीन अवस्थाको घोषणा गर्ने र अधिकार आफ्नो हातमा लिने त्यो अवस्था छ कि छैन?
हेर्नुहोस् त्यो अवस्था बिल्कुल देखिन्न। मोरल्ली रूपमा अब प्रधानमन्त्री चाहिँ एउटा नैतिक सङ्कटमा परिसक्नुभयो। हेर्नुहोस् एउटा कानुनको आफ्नो शक्ति छ, त्योभन्दा ठुलो एउटा नैतिक शक्ति छ। जुन नैतिक शक्तिमा चाहिँ प्रधानमन्त्री चुकिसक्नु भएको छ, किनभने उहाँको पार्टीभित्रै उहाँ बहुमतमा छु भन्दै हुनुहुन्छ।
त्यसो भए प्रधानमन्त्रीले नैतिकताका आधारमा तत्कालै राजीनामा गरे उपयुक्त हुन्छ होइन?
होइन, त्यो एकदम उपयुक्त हो, तर हाम्रो देशमा विडम्बना
आदरणीय दर्शक महानुभावहरू, ऐतिहासिक फैसला आएको छ। सर्वोच्च अदालतको, सर्वोच्च न्यायालयको, न्याय मन्दिरको एउटा ऐतिहासिक फैसला आएको छ। मेरो आसपासको छ ल। सर्वोच्च न्यायालयको ऐतिहासिक फैसला आएको छ। केही कानुन व्यवसायीहरू, वकिलहरू आउने क्रम पनि जारी छ। म थप प्रतिक्रिया लिनेछु यो फैसलासँग सम्बन्धित, यो मुद्दासँग सम्बन्धित थप कानुन व्यवसायीहरूको प्रतिक्रिया पनि लिनेछु। आदरणीय दर्शक महानुभावहरू, सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरेको छ। न्यायालयले आफ्नो ऐतिहासिक जिम्मेवारी निर्वाह गरेको छ भन्नुपर्ने हुन्छ। ऐतिहासिक जिम्मेवारी निर्वाह गरेको छ। अब अन्य फैसलाहरू जनताको अदालतमा पनि हुँदै जालान्। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीले एक्कासी अप्रत्यक्ष रूपमा अवैधानिक तौरले, अब खुलेर भन्न सकिन्छ, अवैधानिक तौरले सार्वभौम संसदलाई जसरी हत्या गरेका थिए, सार्वभौम स्वायत्त संसदलाई जसरी भङ्ग गरेका थिए, त्यो फैसलालाई सम्मानित सर्वोच्च न्यायालयले अवैधानिक करार दिएको छ र त्यो फैसलाको विरुद्धमा, त्यो निर्णयको विरुद्धमा फैसला सुनाएको छ। दर्शक महानुभावहरू, सर्वोच्च अदालत, यो सर्वोच्च न्यायालय, यो न्यायको मन्दिर हो। यसले प्रमाणित गरिदिएको छ कि कसैले पनि जतिसुकै शक्तिमा भए पनि स्वैच्छिक निर्णय गर्न सक्दैन, स्वैच्छिक निर्णय गर्न सक्दैन। त्यसलाई नियन्त्रण गर्ने र सन्तुलनमा राख्ने निकायहरू छन्, स्वायत्त संस्थाहरू, स्वायत्त निर्णयहरू दिन सक्ने संस्थाहरू छन्। र यो ऐतिहासिक फैसला हो, यो ऐतिहासिक फैसला। एकछिन नपाउनु। सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला दिएको छ। मलाई एकैछिन देखाउनु, एकैछिन खाली होस्, हल्का खाली होस् यो एरिया है, अनि म फोटो अपलोड गर्छु। सर्वोच्च अदालत परिसरमा छौँ। यहाँ यो ऐतिहासिक फैसला आएको छ।
ठ्याक्कै मलाई फोन पनि आयो, नआएको पनि अब आयो। म आएँ, मैले अरूसँग कुरा पनि गरेँ, भित्र पनि गराएँ। भर्खर हामी अफिसबाट हिँड्या भन्छ।
कसैले खेल्न नि पाएन, जस्तो भोलि पर्सि
के गर्ने?
अब
पर्दैन, मास्क चाहिँ खोल्नु
हामीलाई के असर गर्ने हो र?
ठ्याक्कै अगाडि।
आदरणीय दर्शक महानुभावहरू, सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 81 अपरझट सबैलाई चकित तुल्याएर एक झट्कामा जसरी सार्वभौम संसदलाई विघटन गरेका थिए, त्यो अवैधानिक कदम अब हामी खुलेर भन्न सक्छौँ कि प्रधानमन्त्रीको त्यो कदम अवैधानिक थियो। सर्वोच्च अदालतले पनि त्यसलाई अवैधानिक करार दिएको छ र त्यो अवैधानिक कदमलाई बदर गरिदिएको छ र सर्वोच्च अदालतले सार्वभौम संसद यथावत रहेको फैसला सुनाएको छ। संसद यथावत रहेको छ। संसद विघटनको निर्णयलाई बदर गरिदिएको छ र यो सँगै 6 महिनाभित्र प्रधानमन्त्रीले, राष्ट्रपतिले संसद अधिवेशन बोलाउनु पर्ने र त्यसपछिका फैसला सुनाइएको छ, फैसलामा सुनाइएको छ र त्यसपछि विश्वासको मत लिने र त्यसबाट प्रधानमन्त्री चुन्ने नयाँ प्रक्रिया प्रारम्भ होला। यो सर्वोच्च अदालतको यो ऐतिहासिक फैसलाले धेरै कुराहरू प्रमाणित गरिदिएको छ। लोकतन्त्र सर्वाधिक र लोकप्रिय व्यवस्था जसमा शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था हुन्छ। कुनै एउटा निकायले गल्ती गरेमा, शक्तिमा रहेको कुनै एउटा निकायले गल्ती गरेको अवस्थामा अर्को निकायले त्यसलाई नियन्त्रण गर्न सक्छ र सन्तुलनमा राख्न सक्दछ भन्ने कुरा पनि आजको यो ऐतिहासिक फैसलाले प्रमाणित गरिदिएको छ। र न्यायालयको यो न्याय मन्दिरको यो ऐतिहासिक फैसलाले न्याय मरेको छैन, न्याय जीवित छ र स्वायत्त संस्थाहरू स्वायत्त निर्णय गर्न सक्दछन्, स्वतन्त्र निर्णय गर्न सक्दछन् भन्ने कुरा पनि प्रमाणित गरिदिएको छ। यससँगै प्रधानमन्त्री केपी शर्मा ओली जसले पुस 5 गते 81 अपरझट सार्वभौम संसद विघटन गर्ने एउटा कलङ्कित काम, लोकतन्त्रमा एउटा कलङ्क लगाउने काम जुन गरेका थिए, कालो धब्बा लगाउने काम जुन गरेका थिए, त्यसलाई बदर गरेर लोकतन्त्रलाई जीवित राखेको छ र शक्ति सन्तुलन र नियन्त्रणको नियमलाई पनि यथावत राखेको छ र एउटा उत्कृष्ट उदाहरण दिएको छ कि स्वायत्त संस्थाहरू स्वतन्त्र निर्णय गर्न सक्षम छन् भन्ने कुरा। हस् त आदरणीय दर्शक महानुभावहरू, यससँगै शिलापत्रको यो लाइभबाट क्यामेरामा चन्द्र राईसँगै म केशवराज जोशी पनि बिदा चाहन्छु। नमस्कार।
मेरो नाम लिनुपर्छ त तपाईँले।